यदि तपाईँ एउटा बिगिनर इन्भेस्टर हुनुहुन्छ र विभिन्न सेक्टरमा लगानी गर्नुहुन्छ भने के तपाईँलाई कम्पाउन्डिङको शक्ति थाहा छ or the power of compounding यसको बारेमा थाहा छ? यदि थाहा छैन भने यो सबैभन्दा अत्यन्त जरुरी कुरा हो जुन चाहिँ तपाईँलाई थाहा हुनुपर्छ। कम्पाउन्डिङ भनेको चाहिँ eighth wonder of the world भनिन्छ, किनकि यो तपाईँको लगानीलाई ठुलो बनाउने सबैभन्दा शक्तिशाली तरिका हो। कम्पाउन्डिङ भनेको तपाईँले सुरुमा लगानीबाट कमाएको ब्याज फेरि लगानी नै गर्नुहुन्छ र त्यो ब्याजले पनि फेरि नयाँ ब्याज कमाउँछ, अर्थात् पैसाले पैसा तान्छ। उदाहरणको लागि यदि तपाईँले चाहिँ 1 लाख लगानी गरेर 10% रिटर्न लिएर आउनु भयो भने पहिलो वर्षमा तपाईँले 10,000 कमाउनुहुन्छ र अब फेरि त्यो 10,000 रिइन्भेस्ट गर्नुहुन्छ। भन्नुको अर्थ फेरि तपाईँले त्यो 1,10,000 लगानी गर्नुहुन्छ र अब 10% कमायो भने तपाईँले 1 लाखमा होइन कि 1,10,000मा कमाउनुहुन्छ र त्यो तपाईँको कति हुन्छ, 11,000 हुन्छ र टोटल नेट तपाईँको भ्यालु 1,21,000 हुन आउँछ। यसरी नै तपाईँले रिइन्भेस्ट आफ्नो प्रफिटलाई गर्दै जानुभयो भने तपाईँको यति मजाले पैसा बढ्छ कि तपाईँले त्यो कुरा सोच्न पनि सक्नुहुन्न। तर कम्पाउन्डिङ राम्रोसँग काम गर्नको लागि चाहिँ दुईवटा अत्यन्तै जरुरी कुराहरू छन्। पहिलो समय र दोस्रो धैर्यता। नियमित लगानी, जति छिटो लगानी सुरु गर्नुहुन्छ त्यति नै यसको प्रभाव बलियो हुन्छ। उदाहरणको लागि 25 वर्षको उमेरमा लगानी सुरु गर्ने व्यक्तिले 35 वर्षमा सुरु गर्ने भन्दा कम पैसा लगानी गरेर नै बढी वेल्थ बनाउन सक्छ, किनकि उसले कम्पाउन्डिङको लागि चाहिँ धेरै समयको एडभान्टेज पाएको हुन्छ। त्यसैले ठुलो पैसा चाहिँ पर्खिनु भन्दा चाहिँ सानो रकमबाट भए पनि आजदेखि चाहिँ लगानी सुरु गर्नुहोस्, नियमित लगानी गर्नुहोस् र समय दिनुहोस्, किनकि आजको सानो बचत भोलिको ठुलो सम्पत्ति बन्न सकिन्छ। याद राख्नुहोस्, जति छिटो सुरु गर्नुहुन्छ त्यति तपाईँको लागि चाहिँ छिटो कम्पाउन्डिङको इफेक्ट लाग्छ र त्यति छिटो तपाईँहरूको वेल्थ क्रिएट हुन्छ। Higher the investment, higher the power of compounding भनिन्छ। र दोस्रो कुरा भनेको चाहिँ पेसेन्स। भन्नुको अर्थ तपाईँ जति छिटो तपाईँले लगानी गर्नुभयो त्यति नै तपाईँले पेसेन्स राख्नुपर्ने हुन्छ र जति धेरै पेसेन्स राख्नुहुन्छ भनेको अर्थ तपाईँले 2 वर्ष, 4 वर्ष, 10 वर्ष, 20 वर्ष त्यति नै तपाईँको हायर रिटर्न आउँछ। सुरुवातमा चाहिँ थोरै मात्र रिटर्न आउँछ, तर समयसँगै केही वर्षमा यो चाहिँ जे कर्भ जान्छ। भन्नुको अर्थ तपाईँको स्टार्टिङमा थोरै थोरै आए पनि केही वर्षपछि त्यसले यस्तो राम्रो रिटर्न दिन्छ जुन चाहिँ हामीले सोच्ने योग्य पनि हुँदैन, त्यति राम्रो रिटर्न दिन्छ। सो यस्तो कम्पाउन्डिङ इफेक्ट लाउन सक्नुभयो भने पैसा बनाउनलाई गाह्रो छैन। र जो पनि अहिले ठुलो व्यक्तित्वहरू हुनुहुन्छ, धनी मान्छे हुनुहुन्छ, उहाँहरूले कम्पाउन्डिङको इफेक्ट थाहा छ र उहाँहरूले यसको प्रयोग गरिराख्नु भएको छ। I hope तपाईँले पनि गरिराख्नु भएको होला। सो कसले अहिलेसम्म चाहिँ कम्पाउन्डिङ इफेक्टलाई थाहा थियो र उहाँले चाहिँ युज गरिराख्नु भएको छ, प्लिज do comment.